अन्तरिक्षको खोज तथा अनुसन्धानको प्रक्रिया प्राचीन कालदेखि चल्दै आएको छ। प्राचीन समयमा विभिन्न तरिकाले अन्तरिक्षमा रहेका तारा ग्रहको बारेमा विश्लेषण गरिन्थ्यो। आज हामी 21औं शताब्दीतिर बढिरहेका छौँ। यस समयसम्म आइपुग्दा मानव जातिले विज्ञान र प्रविधिको क्षेत्रमा धेरै सुधार तथा परिवर्तन गरिसकेको छ। आज हामी सजिलै अन्तरिक्षमा रहेका खगोलीय पिण्डको बारेमा एनालाइसिस गर्न सक्छौँ। यसै अन्तरिक्षको खोज तथा अनुसन्धानका लागि अमेरिकी स्पेस एजेन्सी नासाले सन् 1990 को दशकतिर अन्तरिक्षको खोजका लागि हब्बल स्पेस टेलिस्कोपलाई प्रक्षेपण गरेको थियो। दर्शकहरू, आउनुहोस्, आजको यस भिडियो श्रृङ्खलामा हामी हब्बल स्पेस टेलिस्कोपको 30 वर्षे यात्राको बारेमा विशेष चर्चा गर्नेछौँ। अन्तरिक्षमा सर्वप्रथम टेलिस्कोप पठाउने क्रान्तिकारी विचार महान वैज्ञानिक लाइमन स्पिट्जरले ल्याएका हुन्। उनको यो महान विचारलाई सफल बनाउनका लागि न्यान्सी रोमन महिलाले हब्बलको विकासका लागि निरन्तर 25 वर्ष काम गरेका थिए। आज न्यान्सी रोमन महिलालाई हब्बल स्पेस टेलिस्कोपकी आमा भनेर चिनिन्छ। उनले नै हब्बल मिसनलाई सफल बनाउनका लागि हजारौं समस्यासँग पछि यस कामलाई एडविन हब्बलले निकै योगदान दिए। पछि उनले अन्तरिक्षको बारेमा धेरै खोज तथा अनुसन्धान गरी हाम्रो सोच र विचारमा परिवर्तन ल्याए र पछि जब यो टेलिस्कोप निर्माण भयो, त्यसपछि यसको नाम तिनै एस्ट्रोनोमर एडविन हब्बलको नामबाट हब्बल स्पेस टेलिस्कोप राखियो। यो त्यतिखेरको कुरो हो जतिखेर हाम्रो मिल्की वेलाई नै पुरै ब्रह्माण्ड मानिन्थ्यो र यस ब्रह्माण्डमा कहिले कुनै परिवर्तन हुँदैन भन्ने अवधारणा थियो। त्यसपछि एडविन हब्बलले यस त्यतिखेरको कुरो हो जतिखेर हाम्रो मिल्की वेलाई नै पुरै ब्रह्माण्ड मानिन्थ्यो र यस ब्रह्माण्डमा कहिले कुनै परिवर्तन हुँदैन भन्ने अवधारणा थियो। त्यसपछि एडविन हब्बलले समयको गतिसँगै हामीभन्दा टाढा रहेका तारा, ग्यालेक्सी अझै हामीभन्दा टाढा गइरहेका र समयसँगै ब्रह्माण्डमा धेरै परिवर्तन भइरहेको कुरा बताए। उनले अनुसन्धानकै क्रममा अहिले जुन तारा र ग्यालेक्सी हामीले देखिरहेका छौँ, ती अझै हामीभन्दा टाढा गइरहेको कुरा बताए, अर्थात् हाम्रो ब्रह्माण्ड फैलिरहेको छ। विज्ञानका ठोस मान्यताभन्दा बाहिर निस्केर ग्यालेक्सी मात्रै पुरै ब्रह्माण्ड नभई यसमा असङ्ख्य ग्यालेक्सी र ताराहरू पत्ता लगाएको यो पहिलो घटना थियो। त्यसपछि ब्रह्माण्डलाई बुझ्ने हामी मानव जातिको नजर नै बदलियो। त्यसपछि हामीलाई थाहा भयो हाम्रो ब्रह्माण्ड कस्तो छ, कसरी बनेको छ र कति चाँडो यसको एक्सपान्सन भइरहेको छ। यिनै सवालहरूको जवाबका लागि हब्बल स्पेस टेलिस्कोपलाई बनाउने निर्णय भयो। त्यतिखेरको समयमा यस्तो टेलिस्कोप बनाउनु पक्कै त्यति सजिलो भने थिएन। यस प्रोजेक्टको लागि सबैभन्दा ठुलो चुनौती बजेटकै थियो। त्यतिखेर अमेरिकी कङ्ग्रेसले यस्तो प्रोजेक्टमा लगानी गर्न चाहेको थिएन, किनभने यसभन्दा पहिले यस्तो प्रोजेक्टमा कसैले पनि लगानी गरेका थिएनन्। त्यसपछि एस्ट्रोनोमर न्यान्सी रोमनको अथक प्रयास पछि अमेरिकी सरकारले यस प्रोजेक्टमा फन्ड दिन निर्णय गर्यो। त्यसपछि यो निर्णय पारित हुन करिब 10 वर्षको समय लागेको थियो र सन् 1973मा हब्बल स्पेस टेलिस्कोप बनाउने कार्य सुरु भयो। सुरु भएसँगै वैज्ञानिकहरूको 17 वर्षको अथक मेहनत र परिश्रमले गर्दा यो टेलिस्कोप निर्माण भयो। त्यसपछि सन् 1990 अप्रिल 24मा यसलाई अन्तरिक्षमा लन्च गरियो। रोबोटिक आर्म्सको मद्दतले यसलाई 380 माइल्सको दूरीमा स्थापित गरियो। टेलिस्कोपलाई सेट गरिसकेपछि वैज्ञानिकहरू यसको क्यामेराले कस्तो कमाल देखाउँछ भनी उत्सुक देखिन्थे। त्यसपछि पहिलो तस्बिर देखेपछि सबैजना निराश भए, किनभने तस्बिर धमिलो र अस्पष्ट थियो। त्यसपछि वैज्ञानिकहरूलाई यसको मिरर सही तरिकाले अलाइनमेन्ट भएको छ कि छैन भन्ने लाग्यो। तैपनि सबै मिलाउँदा नि त्यस्तै अस्पष्ट फोटो आएपछि सबै वैज्ञानिकहरू निराश भए। त्यसपछि केही हप्ताको अनुसन्धानपछि यसको मिररमा आएको समस्याको जानकारी भयो। सबैको मनमा यस कुराको डर थियो कि करिब 20 वर्षको मेहनत र अरबौं डलरको खर्च त्यसै नहोस् भनेर। त्यसपछि नासाले यसको मिररलाई रोबोटिक आर्म्सको मद्दतले परिवर्तन गर्ने निर्णय गर्यो। त्यही अनुरूप कार्ययोजना अगाडि सार्यो। त्यसपछि अन्तरिक्षमा जाने एस्ट्रोनटलाई करिब 20 महिनाको लामो प्रशिक्षण प्रदान गरियो। अभ्यासको क्रममा उनीहरू पटक पटक पानी मुनि गई हब्बलको जस्तै मिररलाई एक्सचेन्ज गर्ने अभ्यास गर्दथे।
त्यसपछि हब्बलको मर्मतको लागि सन् 1993 डिसेम्बर 2 मा एस्ट्रोनटलाई अन्तरिक्षमा पठाइयो। अन्तरिक्षमा गइसकेपछि एस्ट्रोनटले हब्बल स्पेस टेलिस्कोपलाई क्याप्चर गर्नै करिब 2 दिनको समय लागेको थियो। त्यसपछि एस्ट्रोनटले सावधानीपूर्वक यसको मिररलाई एक्सचेन्ज गरे। अब अन्त्यमा सबैको आश एउटै थियो, हब्बल फेरि पुनः जीवित होला या अन्तरिक्षमा घुम्ने एक फोहोरको डब्बाको रूपमा रहला। त्यसपछि सबैको आश वास्तविकतामा परिणत भयो, अर्थात् हब्बलले सही र क्लियर फोटोहरू खिच्न थाल्यो। हब्बल स्पेस टेलिस्कोपको यति धेरै सेन्सिटिभ छ कि यसले सामान्य मानिसको आँखाको तुलनामा 4 अरब गुणा धमिलो किरणहरू सजिलै देख्न सक्दछ। आज अन्तरिक्षको विषयमा जति पनि हाम्रो ज्ञान छ, त्यसमा हब्बल स्पेस टेलिस्कोपकै हात छ। यस टेलिस्कोपले गर्दा नै हामीलाई 13 अरब वर्ष पहिले हाम्रो ब्रह्माण्डको निर्माण भएको, समयसँगै हरेक ग्यालेक्सीहरू अझै हामीभन्दा टाढा गइरहेका, यस ब्रह्माण्डमा असङ्ख्य तारा र ग्यालेक्सीहरू रहेका तथ्य समेत यही टेलिस्कोपको माध्यमबाट हामीले जान्न पाएका हौँ। अन्तरिक्षमा भइरहने सानातिना ठक्करबाट यस टेलिस्कोपलाई आजसम्म करिब 5 पटक रिपेयर गरिसकिएको छ। यसै टेलिस्कोपको माध्यमबाट ब्ल्याक होलको अस्तित्वको बारेमा समेत हामीले जान्न पाएका हौँ। यस टेलिस्कोपले विगत 30 वर्षदेखि निरन्तर रूपमा आफ्नो कार्य गरिरहेको छ। यस टेलिस्कोपलाई सन् 2030 सम्ममा सञ्चालन गर्ने र त्यसपछि पृथ्वीको वायुमण्डलमा खसाली नाश गर्ने भनिएको छ। यो आफ्नो समयको एक सक्सेसफुल टेलिस्कोप हो, जसले मानिसलाई ब्रह्माण्डको रहस्य र स्वयं ब्रह्माण्डसँग परिचित गरायो। दर्शकहरू, यहाँहरूलाई यो हब्बल सम्बन्धी बनाएको भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।